अब हिजोको दिनमा त्यो पोजिटिभ आएको कारणले हामीले सबैलाई एउटा सचेत गराएको मात्रै हो। जोर जबरजस्ती चाहिँ छैन यसमा। जो जो कन्सियस छ उहाँहरूले गर्नु सक्छ।
सर, यसमा तपाईँहरू आज जो माइकिङहरू गरेर हिँड्नु हुँदैछ, के यो लकडाउन पूर्ण रूपले गर्नुपर्ने हो यसमा?
हामी माइकिङ जुन चाहिँ गरेको त्यो पूर्ण रूपले गर्नुपर्ने आवश्यक छ। र अब यसमा चाहिँ हाम्रोबाट कुनै जोर जबरजस्ती चाहिँ छैन। हाम्रो अनुरोध कि यसलाई चाहिँ पालन गरिदिनुहोस्। हामीले पानीघट्टा एरिया त हिजो नै हामीले हिजोदेखि नै उयो गऱ्यौँ र अहिले हामी यहाँ जाब्रा, बेलगाछी, अन्त अब यहाँबाट सुरु भएर यहाँ च्याङ्गाहरू गएर हामी सबैलाई एउटा सूचित गर्छौँ। अब जसरी हामीले अहिले माइकिङ गर्दै जाँदैछौँ, त्यो माइकिङमा यो उयो अन्यथा नसोचिदिनुहोस्। र हामी एक्लै, हामी अब पुलिस प्रशासन मात्रै लडेर हुँदैन। यसमा हामीलाई पब्लिकको पनि एउटा यो सहायता चाहिन्छ। पब्लिकले पनि हामीलाई एउटा कोअपरेट गर्नुपर्छ। यसलाई चाहिँ हामी एकाअर्कामा, एकाअर्काको माझमा मिलेर यस युद्धलाई चाहिँ लड्नु सकेर हामीले विजय प्राप्त गर्यो भने हाम्रै लागि हो। त्यति नै त्यति भन्न चाहन्छु। अनि एउटा कुरो हामी पुलिस पब्लिक मञ्चबाट एउटा आह्वान गर्न चाहन्छौँ कि यो जति पनि अब कोभिड-19को प्रकोप चलिरहेछ, यसमा चाहिँ हामीले भनेर मात्र होइन, आफू आफूले नै एक एकवटा आफ्नो आफ्नो जिम्मेवारी लिएर आफू आफू सेफ बसेर सेनिटाइजर युज गर्नुहोस्, मास्क युज गर्नुहोस्, त्यो आफू आफूमै कन्सियस हुनुहोस्। त्यसरी नै हामी यसलाई माने जित्न सक्छौँ। अनि एउटा कुरो के हो भने जसलाई आफ्नो अब डाउट लागेको छ या म टेस्ट गर्नु चाहन्छु भन्ने उयो छ भनेपछि यहाँ आज म यहाँबाट भन्न चाहँदैछु कि आज 11 बजीदेखि हाम्रो पानीघट्टा हस्पिटलमा फ्री चेकअप हुँदैछ। त्यहाँ गएर चेक गरेर आउनु सक्नुहुन्छ।